नमस्कार, सधैँ चाहिँ यहाँहरूलाई चकटी सोमा स्वागत छ। आज मसँग हुनुहुन्छ मेरै जिल्लाको होइन, सधैँले फेरि रामेछापको मात्रै ल्याउँछ भन्नुहुन्छ होला। चकटी सोमा चाहिँ मेरो मेन भनेको चाहिँ अब सबै ठाउँको समेट्ने हो। अहिले चाहिँ मेरै जिल्लाको दाईहरू सबैजनाले मलाई साथ दिइरहेछ, सबैजनालाई धन्यवाद भन्दै आज मसँग हुनुहुन्छ मेरै जिल्लाको ट्राभलिङ लाइनमा चाहिँ एकदम धेरै वर्ष काम गरेको अनि धेरै वर्ष चाहिँ अनुभव लिनुभएको ट्राभलिङ क्षेत्रको एउटा ट्राभलिङ व्यवसायको, उहाँ आफै ड्राइभिङ पनि गर्नुहुन्छ अनि त्यो पेसामा चाहिँ धेरै वर्षदेखि आबद्ध हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ चकटी सोमा। नमस्कार दाइ,
नमस्कार, धन्यवाद है,
स्वागत छ तपाईँलाई चकटी सोमा।
धन्यवाद।
के छ दाइ, हाल के गर्दै हुनुहुन्छ?
हाल अहिले हाम्रो यो अफ सिजन पनि हो, यो हाम्रो पेसा, किनभने अहिले यो बर्खाको मास चाहिँ 2-3 महिना चाहिँ असोज साउन भदौ चाहिँ हाम्रो अफ सिजन हुन्छ, पर्यटकहरू त्यति आउँदैन, त्यही भएर हिँड्दै होइन, शान्तिमै यसो घुम्दै साथीभाइ भेट्दै त्यहीमै व्यस्त छ अहिले।
व्यस्त हुनुहुन्छ।
हजुर।
अहिलेको अब अवस्था हेर्दाखेरि नयाँ सरकार आयो भन्छन्, नयाँ सरकार त अब आयो भन्छन्, तर कता आयो कता आयो होइन, के छ नयाँ सरकारको अवस्थामा कतिको चेन्जेसहरू आएको जस्तो लागिरहेछ तपाईँलाई?
होइन, चेन्जेस आउँछ, अब तत्कालै त नआए पनि पछि आउँछ भन्ने विश्वास छ होइन। पहिला पनि अब पुरानो सरकारले धेरै वर्ष चाहिँ शासन चलायो होइन, बिसौँ वर्ष। अब अहिलेको सरकार तुरुन्तै नै रिजल्ट खोज्नु त राम्रो होइन। हाम्रो नेपालीमा के छ भने तुरुन्तै रिजल्ट चाहिने क्या। नेपालको देश परिभाषा, नेपालको भौगोलिक हिसाबले गर्दा पनि हेर्नुपर्छ। त्यो भएर अहिले केही चेन्ज आएको छ, आउँछ पनि भन्ने आशा गरौँ होइन।
धेरै कुराहरू बिगारेका छन्, त्यसलाई मिलाउँदै जाँदा ढिलो हुन्छ हो तपाईँले भन्न खोजेको।
हजुर
तपाईँले जुन यो ट्राभलिङ व्यवसायमा
हजुर।
आबद्ध भएको ठ्याक्कै कति वर्षदेखिको अनुभव छ?
मेरो ठ्याक्कै अनुभव 16-17 वर्ष।
16-17 वर्ष भइसक्यो भनेको तपाईँ त अल नेपाल घुमिसक्नुभयो, टुर गरिसक्नु,
16-17 वर्ष। लगभग नेपालको जति जिल्ला होइन, अब हिमाल पहाड तराई, त्यो एउटा डोल्पा गएको छैन म होइन, डोल्पा पुगेको छैन, लगभग लगभग पूर्व पश्चिम सबै सब
डोल्पा पुग्नु, अरू सब ठाउँ घुमिसक्नुभयो। जस्तै हाम्रो ठाउँ र त्यो तपाईँहरू घुमेको ठाउँ मध्येमा कतिको परिवर्तनहरू पाइराख्नुहुन्छ, जस्तै राम्रो कुरामा, नराम्रो कुरामा, विकास भएको कुरामा, नभएको कुरामा?
होइन। अहिले पहिलाको भन्दा त धेरै विकास भएको होइन। जब कि म एउटा रामेछापको, यहाँ रामेछाप भनेको यहाँभन्दा धेरै टाढाको बाटो होइन क्या।
धेरै
मलाई यो तपाईँको चाहिँ यो रोल्पा, रुकुम, उता यो आछम होइन, बैतडी, रोल्पा त कहाँ कहाँ हो नि त होइन। अब सङ्घसभाकै कुरा गरौँ, ताप्लेजुङको कुरा गरौँ। अब पहिला हाम्रो पालामा हामी रामेछापबाट यहाँ आउँदाखेरि बिहान हिँडेपछि बेलुका आइन्थ्यो क्या, बाटो थिएन। 3-4 घन्टा बिहान काठमाडौँ जाने भनेपछि बिहान 4 घन्टा, बिहान 4 बजे उठेर तल मिल्ती खोला भन्ने ठाउँ थियो, मिल्ती खोलासम्म आएर बस बल्ल पाउँथ्यो, वहाँ चढेपछि एकचोटि बेलुका आइन्थ्यो। अहिले त्यो हिसाबमा धेरै परिवर्तन चाहिँ भएको छ है।
परिवर्तन
बाटो घाटो पुगेको छ, जस बाटो त पुगेको छ नि त मान्छे माध्यम एउटा, किनभने अहिले त मानिलिउँ एकै बेला अहिले बिहानै हिँड्यो भने एकचोटि बेलुका उहाँ उतै परे तपाईँको चाहिँ इलाम पुगिन्छ क्या।
बाटो पुग्यो।
पहिलाभन्दा धेरै विकास त भएको छ, मैले देखेको हकमा चाहिँ धेरै विकास भएको पहिलाभन्दा।
तर कति ठाउँमा विकास नपुगेको पनि हुनसक्छ।
नपुगेको छ, किनभने भौगोलिक पनि त्यस्तै छ नि हाम्रो नेपालमा होइन। जस्तै पहाड हिमाल तराई सबै भौगोलिक हिसाबले नि त्यहाँको रोड लानलाई हरेक कुरा गाह्रो छ अहिले। त्यो होला अहिले पुग्छ नपुग्ने होइन, तर लगभग लगभग पुगिसकेको छ। एउटा डोल्पा पनि पुगिसकेको छ है। डोल्पाको मैले अस्ति गएको थिएँ मुस्ताङ जाँदाखेरि त हाम्रो कागबेनीभन्दा अलिक वरपर चाहिँ डोल्पा जाने रोड भनेर पुल हालिसकेको छ त्यो कालीगण्डकी नदीमा, त्यहाँबाट म बोर्डरसम्म पुगेँ क्या गाडी लिएर भनेपछि लगभग लगभग पुगिसक्यो। अब अर्को केही सालमा पुग्छ त्यो पनि हेरौँ, पुग्छ भन्ने मलाई लाग्छ।
यस विकास भइरहेछ, नभए ठाउँमा हुँदैछ। अब नेपालमा धेरैजसो युवा युवतीहरू विदेशिएको छ नेपालको होइन। यसमा जस्तै अब पैसाकै लागि विदेशी नेपालमै केही गर्ने गरेर पनि जे होस् केही गर्न सकिन्छ है भन्ने केही त्यस्तो तपाईँलाई लागेको?
होइन, यो एकदम राम्रो, किनभने नेपालमा हरेक यहाँ मात्र होइन, म त यो 77 जिल्लामा घुम्दाखेरि हरेक ठाउँमा किनभने गाउँ रीति छ क्या। यो यहाँको हाम्रो मात्रै हरेक जिल्लामा चाहिँ म त यो आफ्नो व्यवसायको हिसाबले हरेक ठाउँमा पुगेको छु, यो गाउँ रीति छ। किनभने यो मेन त सरकार, किनभने हाम्रो देशमा अब यो पहिला त किनभने यो हाम्रो नेपालमा राम्रो मान्छे बन्नलाई चाहिँ किनभने राम्रो मान्छेले माथि जान पनि दिँदैनन्, किनभने यो यहाँ चाहिँ अर्काले उ लाउने यो के अरे उ लाउनु हुन्छ नि तपाईँको चाहिँ माथि यसलाई चाहिँ लगाइदिए होइन, यो मलाई यो लगाइदिए, यो यसलाई भ्रष्टाचार भने के भन्ने होइन, राम्रो एक गताको मान्छेले पाउँदैन होइन,
कुरा लाउनु मतलब खुट्टा तान्नु। अँ ए अँ अँ जस्तै काम त्यो मा लगाइदियो भने आफ्नो मान्छे।
काम किन पाउँदैन। एक गाउँ मान्छे त्यो पनि छैन नेपालमा, किनभने यहाँ रोज कतिपय त छ हाम्रो नेपालमा चाहिँ रोजगार के अरे कृषि प्रधान देश भनेर चिनिन्छ होइन।
उम्,
अब मानिलिउँ एउटा खैरेले मलाई अचम्म के भने उहाँ तपाईँको चाहिँ उहाँ लिएर गएको कालिन्चोक लिएर गएको, हाम्रो लालीगुराँस त हाम्रो नेपालको नेसनल फ्लावर होइन, अनि 22-25 थरी क्या त्यो लालीगुराँस फुल्छन् क्या।
अँ, उम्, उम्,
अनि त्यो खैरेले चाहिँ त्यो गेस्टले मेरो अब गेस्टले टुरिस्टले भन्नुभयो कि त्यो नेदरल्यान्डको गेस्ट हुनुहुन्थ्यो, तिमीहरूको देशमा यो लालीगुराँस के गर्नुहुन्छ भनेर सोधेँ क्या।
उम्।
होइन हामीले के गर्नु, हाम्रो त कति हुन्छ हुन्छ यो त त्यति कुहेर जान्छन् होइन, यसमा यो लालीगुराँस चाहिँ विश्वको नम्बर 1 वाइन बन्छ अरे क्या, महँगो
लालीगुराँसको।
त्यस्तो बन्छ अरे। अब त्यो किनभने हाम्रो कृषि गरेर त्यो छ भौगोलिक छ, अब तपाईँको त्यसमा सरकारले त्यो चाहिँ समय किनभने सरकारले नै लिनु पऱ्यो क्या। जस्तै हाम्रो एउटा ठाउँमा चाहिँ बजार व्यवस्था गरिदिनु पऱ्यो, बेच्ने कहाँ त ल मानिलिउँ रामेछाप जुनार मात्रै जुनार सुन्तला भनेर रामेछाप सिन्धुली त प्रख्यात ठाउँ हो नि, त्यो बेच्ने सरकारले व्यवस्था गर्नु पऱ्यो क्या, त्यो चाहिँ सहजीकरण गरिदिनु पऱ्यो होइन।
उम्, उम्, उम्,
जस्तै रामेछाप हाम्रो फुलासीको चाहिँ जुनार सुन्तला कुनै मिल्तीमा कतै चाहिँ एउटा व्यवस्थापन गरिदियो भने त विदेशी के अरे हाम्रो युवाहरू विदेश जानु पर्दैन भन्ने लाग्छ मलाई होइन।
उम्, उम्, अँ,
ठाउँ ठाउँमा क्या, जस्तै कि हाम्रो रामेछापमा जुनार सुन्तला बढ्छ। अब मानिलिउँ तपाईँको चाहिँ काभ्रेतिर गयो भने त्यहाँको छुट्टै हुन्छ, तपाईँको अहिले बुद्ध चित्र आएको छ होइन, ठाउँ ठाउँको छ नि त।
उम्, उम्,
त्यो चाहिँ हरेक देशमा कुन हरेक जिल्लामा कुन फल्छ होइन, त्यसको व्यवस्थापन सरकारले गरिदियो भने अब गरिदियो भने अब काभ्रेमा भयो या त धादिङमा तरकारी खेतीहरू धेरै हुन्छ कि, बरु सरकारले चाहिँ त्यो त्यहाँका युवाहरूले चाहिँ कृषकले राम्रो मूल्य पाउँदैन।
उम्। बजार व्यवस्थापन गरिदिनु। उम्,
गोल्डमा अरू हरेक चाहिँ त्यहाँ 5 रुपियाँ किलो पनि बिक्दैन क्या।
उम्,
यहाँ आउँदा कति भयो तपाईँको चाहिँ यहाँ आउँदाखेरि नेपाल यहाँ जुन डाइरेक्टली त्यो कृषक र किन्ने मात्रै डाइरेक्ट भेट्दैन नि त, बिचौलियाले गर्दाखेरि एकदम गाह्रो भएको अवस्था छ। हरेक युवाहरू रोजगार पनि देशमा अब चाहिँ राम्रो सरकारले कि यो बालन सरकारसित केही आशा छ होइन, आशा गरौँ होइन।
ठ्याक्क हाम्रो यो विदेशिनीको कुरामा यहाँ पुग्यो होइन। जस्तै तपाईँले यो टुरिस्टको कुरा गर्नुभयो नि, यो ट्राभलिङ क्षेत्रमा चाहिँ बाहिरहरू कति देशका टुरिस्टहरूलाई गर्नु, नेपालको मात्रै हुन्छन् कि कस्ता कस्ता मान्छेहरूलाई तपाईँले गर्नु गराउनुहुन्छ?
म यो ट्राभल चाहिँ हरेक देशका इन्डियन अब अमेरिकन हरेक देशका टुरिस्टहरू घुमाउँछु मैले। नेपाली नि हुन्छ अहिले हाम्रो नेपाली सिजन अफ सिजन अब यो भदौको अन्तिम व्रत हाम्रो 2-3 महिना भदौ असोज कार्तिक मङ्सिर आधा आधीसम्म टुरिस्टहरू आउँछन्, कोही हिमाल चढ्ने होइन।
उम्,
नेपाल त मेन त टुरिज्म हो नि, टुरिज्मले चिनेको देश हो।
उम्।
अनि हिमाल चढ्नलाई हरेक किन नेपालको अहिले जनअनुसार एउटा पर्यटक नेपालमा आयो भने 72जनाले काम पाउँछ अरे कि, एउटा टुरिस्टले 72जनाले नेपालीले काम पाउँछ होइन।
आयो भने 72 जना। अँ,
टुरिस्ट आउन किनभने टुरिस्ट आउन नै भने जस्तो अहिले तपाईँको चाहिँ यो दुःख लाग्दो कुरो के छ भने एउटा टुरिस्ट आउँछ एयरपोर्टबाट लुटिन्छ, त्यहाँबाट होटेलमा जान्छ, त्यहाँबाट कहाँ जान्छ भने जस्तो बाटो भने जस्तो मानिलिउँ अहिले यो हजुरको भदौबाट भदौको अन्तिमबाट रामेछाप काठमाडौँ रामेछाप फ्लाइट गर्छ कि काठमाडौँबाट हामी गाडीमा हालेर ठमेलबाट 1 बजे राति लिएर जान्छौँ
उम्, अँ,
मन्थली।
अँ,
मन्थलीको चर्को घाम होइन, त्यहाँ पनि फ्लाइट वेदर बिग्रियो भने फेरि त्यहाँबाट चाहिँ सोलु लिएर जानुपर्छ लुक्ला। किन पर उनीहरूको चाहिँ त्यति अहिले चाहिँ मिनिमम एक हप्ता टाइम लिएर आउँछ, एक हप्ता त घुम्दै के भनौँ न गाडीमै बितिसकेको हुन्छ क्या। कि त्यो भनेको कुरो मेन के हो भने सरकारले त्यो एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ बाटो हुनु पऱ्यो क्या।
अँ,
बाटो चाहिँ तपाईँको चाहिँ बाटो भयो भने त डाइरेक्टली लुक्ला जान्छ नि त होइन।
उम्,
बाटो छ सानो, त्यो राति त्यही पनि रोसी खोलामा बाढी आयो भने तपाईँको चाहिँ घुमाएर उता चरीकोटतिर लानुपर्छ, बिहान हुन्छ अनि उता फ्लाइट छुट्छ। यस्तो यही कुराहरू चाहिँ सरकारले मेन ध्यान दिनुपर्छ क्या। अहिले मेन नेपालमा टुरिज्ममा चाहिँ एकदम ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
बाटो। जस्तै कस्तो कुन कुन तपाईँले बोकेको टुरिस्टहरूमध्येमा कस्तो कुन कुन सेक्टरका हुन्छन् होला, केही थाहा हुन्छ कि हुँदैन तपाईँलाई?
कुनै अब उनीहरूको सरकारी हरेक कुरामा हुन्छ नि, कुनै चाहिँ अब उनीहरू चाहिँ के हुन्छ भने विकासित देशमा चाहिँ 17 वर्ष पुगेपछि चाहिँ घरबाट लखर्ने हो अरे क्या।
उम्,
हाम्रो नेपालको कल्चर के छ भने छोरा बाबुआमा छोराछोरी सँगै बस्नु भन्ने हुन्छ।
उम्,
उनीहरूको 17 वर्षसम्म मजाले पढाइसक्यो, पढाइसकेपछि उनीहरूको 17 वर्षपछि घर छोडेर निक्ले, बाबाआमा चिन्दैनन् क्या। त्यस्तो उनीहरू त्यो देश भनेको उनीहरूको अब विकासित देश भन्दा हरेक कुरामा जन्मेदेखि उनीहरूलाई सबै कुरा दिया हुन्छ, घुम्नलाई जहाँ हुन्छ अरे उनीहरूको देशले चाहिँ नेपालमा घुम्न जा हुन्छ अरे। म त हरेक देशको अब इजरायली, अमेरिका, युरोप हरेक कन्ट्रीको बोकिन्छ होइन। त्यो अब उहाँहरू देश भनेको अब किनभने विदेश भनेको अब उनीहरू विकासित देश भयो नि त। उनीहरूलाई 17 वर्षदेखि बाबाआमासँग राख्दैन अरे, ल घुम्न जाऊ तिमीहरू होइन, आफ्नो हिसाबले त चल, म आफ्नो हिसाबमा चल, हाम्रो जस्तो सम्पत्ति ल छोराको लागि भन्ने कुरो हुँदैन कि।
नेपालमा कति ठाउँ जग्गाहरू त बाँझो छ होला, तपाईँ घुमेको ठाउँ कतिको ठाउँ बाँझो छ?
यो एकदम दुःख लाग्दो कुरा यार, हरेक हरेक ठाउँमा छ यो।
हरेक ठाउँ।
मेन त यस्तो छ, अब यो समाधान गर्न चाहिँ के लाग्छ भने मलाई पहिला अहिले चाहिँ बिस्तारै समाधान भएको छ। योभन्दा हामीले पाल्दैन पहिलादेखि के भने त्यो त राम्रो छ भने कुनै एउटा प्रत्येक जिल्लामा एउटा हस्पिटल हुनु पऱ्यो होइन, ठुलो त्यहाँ एउटा कलेज, ठुलो युनिभर्सिटी सानो एउटा कलेज त हुनु पऱ्यो नि त होइन, त्यो कलेज छैन। अब के भने अब अहिले हामी त अहिलेको चाहना हाम्रो बालबच्चालाई राम्रो एजुकेसन दिउँ भन्ने हो नि त होइन। त्यो हिसाबले नै अहिले हरेक ठाउँमा कि हरेक म त यो पाल्पा यो पूर्व पश्चिम घुमेँ सबै बाँझो। त्यो विशेष त्यो सरकारले चाहिँ त्यो ध्यान दिनै पर्छ, शिक्षा स्वास्थ्य होइन रोजगारकै सरकारले ध्यान दिनु पर्यो एकदम।
रोजगारमा चाहिँ सरकारले ध्यान दिनु पर्यो। बजार व्यवस्थापन गरेदेखि बाँझो निर्मूल हुन्थ्यो होइन।
त्यो त पऱ्यो।
अब एउटा जिल्लामै राम्रो ठाउँमै अब हुन्छ नि, एउटा जिल्लामा त्यहाँ चाहिँ एउटा उच्च स्तरको एउटा शिक्षा अनि स्वास्थ्य चौकीको व्यवस्था गरिदिएदेखि मान्छेहरू त्यही आफ्नै जिल्लामा बस्थे, खेतीपाती गर्थे अथवा एउटा हुन्छ नि अलि राम्रो कृषिमा राम्रो गरेर चाहिँ बजार व्यवस्थापन भएदेखि हुन्थ्यो भन्ने तपाईँको भनाइ।
हजुर
तपाईँको जन्मथलो अनुसार होइन, त्यहाँको तपाईँलाई एकदम मनपर्ने खानेकुरा के हो?
हजुर। मेरो जन्म अब जन्म थला त एक त्यहाँको मकै भटमास यार, मेरो रामेछापको होइन, मकै भटमास पहिला स्कुल जाँदा त आमाले भुटेर राखिदिएको होइन, त्यो अहिलेसम्म त्यहाँ हुन्छ त्यो। अनि पहिला अब त्यहाँ अनि त्यो नुन खोर्सानी होइन, नुन खोर्सानी खाँदै त्यो मकै भटमास आमाले हामी स्कुल जाँदाखेरि चाहिँ भुटेर राखिदिनु हुन्थ्यो कि, फेमस एकदम मलाई मनपर्ने चाहिँ मकै भटमास त्यहाँ।
तपाईँले कति पढेर कतिसम्म पढ्नुभयो?
यो 10सम्म पढेर अब त्यही त गाउँमा अब मसँग पढ्ने मेरो एजका सबै काठमाडौँ गयो क्या, पैसा कमाएर काठमाडौँ गयो। मलाई त पढ्न त आवश्यक आर्थिक अवस्था त कम होइन, म पढ्न सक्ने मान्छे, तर त्यो गाउँको साथीहरूको लैनामा लगाएर म चाहिँ त्यो 10 कक्षा पास नगरिकन हिँडिहालेँ कि काठमाडौँ सब साथीहरूको लैनामा लगाएर पैसा कमाउनुपर्छ भनेको
तपाईँ पढ्ने बेलामा के के विषय सब्जेक्टहरू थियो थाहा?
थियो। म पढ्ने मैले त अब नेपाली, इङ्ग्लिस कम्पलसरी भयो, गणित होइन, अनि विज्ञान, जनसङ्ख्या तथा वातावरण, अनि पूर्व व्यावसायिक, स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने थियो
भनेपछि जे होस् मैले नि त्यही नै पढेँ, सेम सेम जस्तै थियो।
हो। त्यही
त्यतिखेरको रमाइलो गाउँघरमा त त्यतिखेर तपाईँहरूको बेलामा त रमाइलो हुन्थ्यो होला, धेरै थिएन त त्यतिखेर त, खास परदेशीका धेरै थिएन नि त।
त्यतिखेर धेरै रमाइलो भएर अब अहिले हेर्नु त यो एउटा यो अहिले त यो युगले के मोबाइलको जेनेरेसनले हो कि, अब पहिला हामी दसैँ आयो भनेपछि हामी मेरो एकदम मिल्ने साथी भनेको म मेरो उमेर त मेरोभन्दा एजेड उमेर हो, तर काका पर्छ हाम्रो तारा अङ्कल भन्ने है,
ए अँ तारा
एकदम हामी मिल्ने है, एकदम मिल्ने साथी। पुरा म रातभरि त्यो पिङ हान्नुपर्छ भनेर रातभरि खर्च हुने क्या, राति 9 बजे राति 9 बजे राति मान्छे सुतेपछि हामी भिरमा जान्थ्यौँ क्या।
चोरी खर्च 9 बजी राति जाने।
9 बजे राति भिरमा गएर मजाले खर चुरा ल्याउँथ्यौँ। अनि त्यो पिङ बाट्नलाई अनि बुवा काकाहरूलाई खुसी भन्नाले एक दुई पैसा दिएर अनि त्यो दसैँमा अरू लाहुरेहरू आउँदाखेरि हामी त घर आउने केटाहरू लाहुरेहरू आउँदा मजाले बाँस काट्नु, त्यतिखेर बाँस धरे अब आफ्नो घरमा थिएन, अहिले त कति त बाँस जसले लगायो नि मतलब त्यतिखेर महत्त्व थियो कि बाँसको।
है।
हामी धेरै बाँस कतिलाई गरेर बाँस ल्याएर अनि सबै आउँदाखेरि अनि त्यो पिङ ठिक पार्थ्यौँ कि हामी। त्यहाँ नाच लाउने कुरा छ, हरेक कुरा रमाइलो गर्ने कुरा छ है।
यो ठ्याक्कै यो तपाईँले पिङको कुरा गर्दाखेरि यो एउटा संस्कृतिसँग रिलेटेड कुरा भयो। जस्तै पहिलाको त्यो संस्कृति होइन, भौतिक संरचना र अहिलेको त्यो जुन संस्कृति होइन अनि भौतिक संरचनाहरूमा कतिको परिवर्तन भयो जस्तो लाग्छ तपाईँलाई?
धेरै एकदम दुःख लाग्दो कुरो। अहिलेका हामी जाँदाखेरि दसैँमा गयो भने हामी भेट्ने एकदम दाजुभाइ, किन दसैँमा त सबै दाजुभाइ भेट्ने हो नि त होइन। त्यो एकदम दुःख लाग्छ, किन भेट गर्नै गाह्रो छ कि आफ्नो घरमा पसेपछि बाहिर निक्लिँदैन कि। अहिले कि पहिला हामी दसैँ भनेपछि हाम्रो मूल घर थाहा नि भाइ, मूल घर त्यहाँ टिकाको दिन मान्छे लगभग हाम्रै दाजुभाइ 20-22 घरका दाजुभाइ लगभग 70-80 जना हुन्थ्यो कि, रमाइलो होइन। त्यस्तो त्यहाँ चाहिँ रमाइलो गर्ने, रातभरि टिका लाउन आउने, हरेक ठुलोबडाकोबाट आशीर्वाद थाप्ने होइन। हाम्रो हजुरबा त पुरानो सबभन्दा उमेर गएको मान्छे, हरेक आउँथ्यो। हजुरबा पनि त बिहान 4 बजीदेखि बेलुका टिका लाउन बिहानसम्म हुन्थ्यो, राति 1-2 बजीसम्म आउने जाने हुन्थ्यो।
लाखोलाई।
अहिले कसैले कसैले मतलब छैन। त्यो दसैँ भने हाम्रै छोराछोरी थाहा त्यो पुरानो संरचना किन संस्कृतिहरू त मासिँदै पनि गयो होइन। अनि अर्को दुःख लाग्दो कुरो के हो भने अब हाम्रो
जस्तै भौतिक संरचनाहरूमा चाहिँ हाम्रो टोलमा कतिको परिवर्तन भएको जस्तो लाग्छ
भौतिक पुरै मासिँदै गयो।
है?
भौतिक किनभने हामी होइन एकदम हो, ठाउँ ठाउँमा चौतारो, ठाउँ ठाउँमा वस्तुलाई पानी खुवाउने एउटा कुवा होइन, गाई भैँसीले खुवाउने कुवा।
पहिला पहिला त ठाउँ ठाउँमा चौतारो हुन्थ्यो होइन, मन्दिरहरू।
हामी त धारे खोला भन्ने ठाउँमा लान्थ्यौँ है। त्यहाँ चाहिँ गाई बस्तुले खाने छुट्टै कुवा थियो, मान्छेले चाहिँ पानी खाने छुट्टै कुवा थियो क्या। अनि अर्को कुरो यो हाम्रो त्यहाँबाट पानी पहिला हामी पानी खुवाएर बिहान बस्तु पुगाउँछ, पानी खुवाउनु धारे खोलामा लाउँथ्यौँ। त्यहाँबाट अनि माथि सिनी गएर चौर भन्ने थियो, त्यहाँ यस्तो राम्रो थियो, हरेक आकर्षक। त्यहाँ चाहिँ ठुलो पोखरी क्या, नामै सिस्ने गएर आएको हुन्थ्यो। अहिले त्यो सुकेर अहिले केही पनि छैन त्यहाँ होइन। यो चाहिँ अहिलेको स्थानीय सरकारले त्यो मेन कुरो त्यहाँ चाहिँ त्यो मासिँदै गएको छ कि, किन त्यो पोखरी नै छैन। मैले देखेको 6-7 ठाउँमा पोखरी थियो हाम्रो गाउँ गाउँमा। अहिले माननीय मन्थली हाम्रो फुलासी 14मा चाहिँ त्यत्रो पोखरी थियो कि, त्यो पोखरी छैन अहिले, स्कुल बनाएको छ। त्यो मेन तिम्रो त्यो स्कुल छ त्यहाँ जात्रा ढ्याङ्ने पूर्णिमा यत्रो जात्रा लाग्थ्यो क्या, लामाहरू नाच्ने है।
ए त्यही त है, हाम्रो फुलासी पोखरी भन्ने थियो नि,
त्यो माथि घर बनाएको छ, माझमा त्यो घर पुरेर छ क्या।
पोखरी अहिले त सुक्यो क्या माझमा।
त्यो स्थानीय सरकार एकदम त्यो चाहिँ अहिलेको सरकारले एकदम हेर्न अति जरुरी छ कि। अब हाम्रै गाउँको त्यो उस्तै पऱ्यो भने हाम्रो भोलि पर्सि हाम्रो खानेपानी मुच्ची, किनभने हरेक एउटा विज्ञ सर लिएर गएको थियो यो स्याङ्जामा यो यस्तै पोखरीको विषयमा। यो अहिले मानौँ आफ्नो भाइको घर अगाडि त्यो सानो गरेर धिलो पानी हुन्छ नि होइन, पानी हामीलाई थाहा थियो लगभग पुस माघको खरारीमा पनि पानी हुन्थ्यो कि त्यहाँ। अहिले त्यो चाहिँ सुक्दै गयो क्या, भएका माथि पोखरीमा पानी छैन त सबै चोर फुटबल ग्राउन्ड बनाइदिए। अनि भएका मूल संरक्षण त्यो मूल पानीहरू सुक्दै गयो जानुको कारण चाहिँ वन जङ्गल पनि त छन्, तर त्यो पोखरी पानी के भने तपाईँ माथि पानी पर्छ सिधै खोलातिर जान्छ नि त, पोखरीमा जम्मा भए पो रसाउँदै आउने कुरा हो नि त होइन।
वन जङ्गलहरू भयो।
अनि त्यो भएर एकदम त्यो पोखरीमा जमेर पो अनि मूल रसाउँदै आउने हो।
त्यो पनि हो।
अब किन अहिले सिने गरेर पानी पर्ने सिधै अहिले धार कहाँ पुगेको त, तर त्यो खोलै के अरे रोडै रोड होइन, एकैचोटि मिल्दी खोलातिर पुग्छ क्या। त्यो भएर पानी अलमलमा पाएन क्या। त्यो भएर यो पुराना यी भौतिक संरचनाहरू यी संस्कृतिहरू चाहिँ हराउँदै गएका छन्। यो एकदम दुःख लाग्दो कुरा हो है।
हाम्रो गाउँमा पहिला पहिला संस्कृति त्यतिखेर त दसैँ तिहारमा के रमाइलो हुन्थ्यो नि, जस्तै सुरुमा दसैँ आएपछि अब जस्तै तपाईँले भन्नुभयो पिङ हाल्ने कुरा अब र राति नाचगान लाउने मादल बजाएर होइन, तिहारमा देउसी भैलो खेल्ने, अहिले त छैन नि जस्तो लाग्छ
धेरै कम, कम धेरै अहिले धेरै कम मान्छे।
है।
अहिले यो एउटा कुरो चाहिँ पहिला बाबाबाजेहरू पढेर भन्दा गरेर जाने कि, पहिला बाबाबाजेले यो कुरो थाहा थियो होइन, देउसी खेल्ने रानी भने। अब मेरो पर त्यो अहिले मरेर जानुभयो हाम्रो माइला काका भन्ने थियो सेन्ट्रल होइन, ती राम्रै मान्छे थिए, किनभने उनीहरूले नै गाउँमा यसो गर्नुपर्छ होइन, यो पुरानो समाज अब भाइले के भन्नु, हाम्रो गाउँमा चाहिँ मैनटोल देउसी खेल्न भनेर हामीले मैनटोल चाहिँ देउसी खेलेर ल्याएको थियो कि। नेपालमा पाउँदैन थियो मैनटोल, त्यो इन्डियामा 1250मा त्यो मैनटोल लिएर आएको काकाले। लालटिन भन्ने त हुन्थ्यो थोरै नेपालमा पाउँथ्यो, मैनटोल भन्ने चाहिँ
लालटिन लालटिन भन्ने र मैनटोल भन्ने छुट्टै हो।
छुट्टै अनि लिएर आउनुभयो। त्यो कसैको घरमा नाचगान भयो भने त्यो बालेपछि झलल्ल हुन्थ्यो होइन।
अँ
भारामा पनि लाग्यो क्या हाम्रो तामाङ बस्तीतिर त्यो नाचगान त्यो धेरै ठाउँमा पुग्न पुर्याइयो कि।
अँ अँ अँ
अनि यस्ता भनौँ पहिलाका अहिलेका यो जेनेरेसन धेरै चेन्ज भएको छ कि, यो रीतिरिवाज चाहिँ चेन्ज। अब यस्तै हुँदा पनि यो रीति दसैँ यो एकदम शून्यमा पुग्छ कि, त्यो दसैँ भन्ने नै हुन्न कि।
दसैँ भन्ने त्यो सांस्कृतिक कुराहरू मासिँदै होइन, सांस्कृतिक कुराहरू मासिँदै होइन।
धर्ममा पनि यो कहिले यो क्रिस्चियन भनेको छ, कहिले यो ससान भनेको छ, यो यो धर्म हाम्रो नेपालमा धेरै चहलपहल छ, यसलाई पनि यो सरकारले राम्रोसँग ध्यान दिएन भने यो नेपाल त हिन्दू राष्ट्र भनेर चिनेको देश हो नि त होइन। यो किन मान्छेले त्यो आफ्नो यो फेरि व्यक्तिगत जीवनमा त्यो भन्न त हामीले मिल्दैन होइन, इच्छा हो होइन, तर पनि यसले चाहिँ एकदम असर पारेको छ क्या। हाम्रै गाउँटोलमा पनि अहिले यो सत्सङ्ग भनेको चाहिँ के के भनेको छ नि धेरै यो धेरै यो हटिसक्यो, रमाइलो पनि पनै भएन क्या पहिला होइन।
सबलाई यो जुन के शासनले होइन
हो यो चाहिँ एकदम सरकारले एकदम ध्यान दिनुपर्ने जस्तो लाग्छ मलाई यो विषयमा चाहिँ होइन।
यो धर्म सम्बन्धी चाहिँ नेपालमा धेरै धर्महरू नभित्राए अनि हुन त फेरि स्वतन्त्र अधिकार भन्छन् क्या धर्मको त फेरि त्यो भएर पनि।
धेरै धेरै एकदम भन्छन्, त्यही त होइन। त्यो पनि एउटा नीति नियम कुनै होइन ल्याएर हाम्रो त नेपालमा विश्वमा हिन्दू राष्ट्र भनेर चिनेको नेपाल एकमात्र देश नेपाल हो नि त, विश्व नेपाल।
तर अरू अरू अहिले त धेरै ठाउँमा आइसक्यो क्या त्यो बाहिरको।
धेरै धेरै धेरै
तपाईँ धर्म सम्बन्धी चाहिँ नेपालमा धेरै धर्महरू नभित्राए अनि हुन त फेरि स्वतन्त्र अधिकार भन्छन् क्या धर्मको।
धेरै धेरै एकदम।
तपाईँलाई अहिलेको अब सरकारले के गरिदिएदेखि चाहिँ युवाहरू विदेशिनु पर्दैन, त्यो मेन पोइन्ट एउटा थोरै।
मेन त अब तपाईँको चाहिँ तपाईँ एजुकेसन छ, त्यसको व्यवस्था राम्रोसँगले चाहिँ हुनुपर्छ। जस्तै कुनै जस्तै म ड्राइभर एउटा व्यवसायमा एउटा ड्राइभर पेसामा त्यो पेसामा कुनै अब त एकदम राम्रो होइन कुनै चाहिँ त्यसमा हेर्नु पऱ्यो। अब कुनैमा जुन पनि आफ्नो के छ आफ्नो एम होइन, हरेक जानेको चिज के छ त्यसलाई चाहिँ राम्रो सरकारले चाहिँ व्यवस्थापन गरिदियो भने विदेशी पर्दैन जस्तो लाग्छ मलाई युवाहरू होइन। कुनै एम हुन्छ नि रोजगार हरेक कुरो भाइसित कुनै कुनमा ऊ छ होइन, हरेक जस्तो भाइ म्युजिकल सिस्टममा छ त्यसलाई राम्रो व्यवस्था म्युजिकल पहिला मान्ने यो त खेलहरूमा यो म्युजिक यो उसमा नि एकदम गाह्रो थियो नि त पहिला होइन।
ज्ञान।
यो एउटा गीत गाएर पनि पहिला अहिले त धेरै राम्रो छ गीत गाउनेले होइन, कलाकारलाई पनि पहिला त तपाईँको चाहिँ मान्दैन थियो कि किनभने विदेशै जानु बाध्य हुन्थ्यो कि।
मान्दै मान्दैन।
अहिले त एकदम राम्रो हुँदैछ होइन, हरेक कुरो राम्रो हुँदो रहेछ, बिस्तारै होला भन्ने आशा गरौँ।
त्यो पनि हो।
त्यो
यो धर्म सम्बन्धी चाहिँ नेपालमा धेरै धर्महरू नभित्राए अनि हुन त फेरि स्वतन्त्र अधिकार भन्छन् क्या धर्मको त फेरि त्यो भएर अहिलेको सरकारले चाहिँ त्यो तोकिएको एउटा हुन्छ नि ट्राफिक जरिवाना, त्यो तपाईँलाई कतिको उचित लागेछ?
धेरै धेरै एकदम यो एकदम सही प्रश्न भयो, मलाई एकदम मनमा घोलघोली लागेको है। यो बिल्कुलै गलत हो भाइ एकदम। किन यो एकदम सही प्रश्न भयो, मलाई एकदम मनमा घोलघोली लागेको है। यो बिल्कुलै गलत हो भाइ एकदम। किनभने यो अहिलेको सरकारले यो नियम किन गलत छ भने मेन त बाटो हुनु पऱ्यो क्या। हाम्रो पुरानो बाटो के छ होइन, पुरानो अब पहिले मेन बाटो भएर पो नियम कानुन लागु गर्नुपर्छ क्या। बाटो एउटा जाम भने कहाँ अहिले चाबा जाम भने गौशाला कहाँ पुग्छ होइन। पहिला बाटो बिना प्लानिङ नै बाटोघाटो खोलेको छ क्या। त्यो भएर मेन जस्तै विदेशमा के भन्छ भने एक ठाउँमा तपाईँको 8 लेन 6 लेन हुन्छ, त्यो आफ्नो बिस्तारै जाने गाडी त्यही लेनमा हुनुहुन्छ होइन, अब लोकल गाडी त्यसमै हुन्छ, छिटो कुद्ने गाडी छिटो कुद्न पाउनु पऱ्यो नि त होइन। हो मेरो खाल्टो खुल्टी एउटा खाल्टो यत्रो खाल्टो छ ल यतातिरबाट गाडी हाल्नुपर्छ क्या। त्यो रङ साइडमा आओस् भनेर चाहिँ ट्राफिकले चिर काट्नु होइन नेपालमा। किन्तु अहिले मेन कुरो बाटो नबनाइकन बाटोघाटो नबनाइकन यो ट्राफिकले चिर काट्नु भने एकदम गलत चिज हो होइन। पहिला नेपालको अवस्था हेरेर सडक व्यवस्था हेरेर बल्ल चाहिँ अनि यसको नियम कानुन बनाउनु पर्छ क्या।
त्यो नियममा चाहिँ चालकहरू हिँडेनन् भने अनि बल्ल।
विदेशको नियम लाएर हुन्न नि त नेपालमा होइन र। अनि बल्ल त पठाउ चालक अब के अरे दिउँसोभरि कुरेको चाहिँ तपाईँको चाहिँ 300-400 मानिलियो 1000-1500 कमाउला होइन। त्यसले 2000 चिर काटेर ट्राफिक पनि अहिले लास्टै अलिक ज्यादा दिन्छ ट्राफिकहरूको होइन, कुरा बुझ्दैनन् होइन। अब मैले कति हरेक चिज भइरहेको छ, एउटा म टुरिस्ट व्यवसाय भएको मान्छेले म गाडी लिएर गयो भने हरेक ठाउँ समात्छ क्या। अरे एक ठाउँमा त्यो नियम कानुन त एक ठाउँमा समातेपछि त होइन, त्यो त कि त्यो डिजिटल सिस्टम बनाउनु पऱ्यो क्या। कुनै फोटो खिचेर त्यो गाडीले चाहिँ यो गलत काम गरेर गएको छ, आउँदा त चिटकाएर त भइहाल्यो नि होइन। यहीँ चिटकाएर छ, त्यहीँ चिटकाएर छ, त्यहीँ समातेको छ क्या। अनि यहाँ टुरिस्ट आउनु पनि एकदम गाह्रो हुन्छ कि यो किन हो किन समात्यो तेरो गाडीलाई हुन्छ कि। त्यो भएर मेन कुरा चाहिँ यो बाटो नबनाइकन यो ट्राफिक फाइन यो लाउनु एकदम गलत हो जस्तो लाग्छ मलाई।
अब चालकहरू हिँडेनन् एकदम अत्यावश्यकको अवस्थामा होइन, एकदम धेरै गल्ती गरेको अवस्थामा त ठिकै हो, पहिल्यैदेखि त्यो त चलिरहेको छ।
नियम लाएर हुन्न नि त नेपालमा होइन र।
तर अहिलेको जुन यो जरिवाना तोकेको थियो त्यो चाहिँ अलि तपाईँलाई चित्त बुझेको छैन।
त्यो चाहिँ आफै ड्राइभर पेसा भएकोले कि मेन बाटो बनाउनु छ कि बाटो न यो त विदेशको नियम राखेर त नेपालमा चल्दैन नि होइन र।
चल्दैन।
विदेशमा त्यही अनुसारको छ र पो नियम जति विदेशमा योभन्दा नि धेरै चर्को फाइन छ, तर त्यहाँ बाटो छ क्या भाइ।
किन अब यहीँ त म त अब नेपालमा बस्छु, यहीँ इन्डिया म जान्छु, चाइना गएको एकचोटि। यहाँबाट हामी बोर्डरसम्म जान यो के अरे केरुङ बोर्डर 100 लगभग 50-55 किलोमिटर छ, 7-8 घन्टा लाग्छ बाटो त्यहाँ पुग्नलाई।
यहाँ पुग्नु
त्यो केरुङ बोर्डर कटेर गएपछि 6 लेनको बाटो छ क्या। म त 3 चोटि झुकेँ क्या त्यहाँ, गाडी किन गाडी कराउँछ रहेन भन्छु, त्यो पिच त हाम्रो कोरा मसिने गरेको छ क्या त्यस्तो।
चिल्लो।
त्यहाँ कसैले डिस्टर्ब हुँदैन त। म छिटो कुद्नु छ भने एउटा लेनमा जान्छु होइन, बिस्तारै कुद्नु छ भने लेफ्ट लेनमा जान्छु, उनीहरूले मतलब भन नि त। यहाँ त तपाईँको त्यो बस हिँड्ने नि त्यही बाटो छ होइन, ट्रक हिँड्ने नि त्यही बाटो छ, यी मोटरसाइकल हिँड्ने नि त्यही बाटो छ, हामी प्राइभेट गाडी हिँड्ने पनि त्यो बाटो छ क्या।
साइकल नि।
त्यो बाटोले के नियम भने क्या, अब बरु त्यो कहाँ पुग्ने मान्छे ट्रकको पछि लागेर त भन नि त, ओभरटेक त गर्नै पऱ्यो होइन, गर्नै पऱ्यो नि ओभरटेक होइन। अनि त्यो ओभरटेक गर्ने बित्तिकै चिट काट्नु भन नि त। त्यो भएर यहाँ पनि मिनिमम 3 लेन क्या, मिनिमम जाने 2 लेन आउने 4 लेन त बनायो भने केही सहज हुन्थ्यो।
जस्तै अहिले यहाँ भक्तपुर साइडतिर बनिरहेछ नि यो।
गभर्मेन्ट त्यो पनि नियम किनभने त्यहाँ पनि नियम पहिला एउटा कसले कुन चाहिँ के सरकार हुँदाखेरि त्यो लगाएको मलाई थाहा छ। किन हामी फास्ट्याग त 2 लेन छ, तर राइटतिरबाट पनि त्यो ट्रकहरू कुदिरहेको हुन्छ कि। पहिलो कुरा त नियम सिकाउनु पऱ्यो क्या। एउटा त्यो चिट काट्नुभन्दा पहिलो ट्राफिकले चाहिँ नियम कानुन सिकाउनु त्यहाँ कुनै चालक साथीहरूलाई चाहिँ तपाईँहरू ढिलो गतिमा हिँड्ने गाडी एक लाइनमा हिँड्नु, यो छिटो गतिमा हिँड्ने गाडी एक लाइन, त्यो नियम गराइदियो भने त्यहाँ जामै हुन्न नि। ट्रक आएर यता हिँडिरहेको छ, हामी मै हिँड्छु भनौँ न। म विदेशी लिएर हिँड्दाखेरि त्यो हुन्छ छिटो गतिमा दौडिने गाडी म ट्रक अगाडि गएर भ्यार बनाइरहेको हुन्छ क्या, म त लेफ्टतिर जानु पऱ्यो नि होइन। मिनिमम त्यहाँ चाहिँ 60 राखेको छ स्पिड होइन। अब त्यो पनि हामी राख्नु नेपालमा कुदाउनु त होइन, कुनै अब हाइवेमा पनि अहिले 50 राखेको छ। मेन अब त्यही त मेन कुरो यो ट्राफिक भएन चाहिँ एकदम गलत भनेर चाहिँ बाटो हेर्ने अनि बल्ल नियम कानुन बनाउने। विदेशको जस्तो नियम बनाएर चाहिँ हुँदैन नि त्यहाँ होइन। इन्डियामा कस्तो छ तपाईँ सुनौली बोर्डरमा जानुहोस्, सुनौली बोर्डर यो ठ्याक्क उसमा क्रस गर्नु साथ त्यस्तो बाटो छ क्या, 6 लेनको बाटो छ क्या। अनि फेरि नियम कानुन लाउन सबैले त्यो त्यस्तोमा कुनै गल्ती गर्ने नियम कानुन लाउनु त। नेपालमा मैले सुनौली पुग्नलाई अहिले चाहिँ बाटो राम्रो छ, अब भयो नि यहाँबाट नारायणघाटबाट त राम्रो छ बाटो होइन। त्यही पनि त्यो बाटोमा 60 40 स्पिड चढ्यो क्या त्यो। अब जब ढिलो हुन्छ होइन, त्यो कुद्ने गाडीले त कुद्न पाउनुपर्छ भन्ने हो क्या। कुनै देशमा अब अरू अरू यो ट्राफिकहरू पनि यस्तो छ कि नेपालमा यो स्यान्डिकेट जस्तो र कुनै देशमा यो पर्यटक प्लेट भन्ने हुन्न क्या, रातो र के अरे कालो।
सक्यो।
नेपालमा चाहिँ यो स्यान्डिकेट जस्तो यो रातो प्लेटले यो गाडी बोक्न पाउँदैन होइन, यो हरियो प्लेटले मात्रै बोक्न पाउने, यो स्यान्डिकेट हो भने यो सरकारले राम्रो एकदम यसमा चाहिँ यो अहिलेको सरकारले राम्रोसँगले हेरेर होइन कुनै एउटा मापदण्ड बनायो भने हामीलाई सहज हुन्छ भन्ने कुरो मलाई लाग्छ।
तपाईँको विचारमा नेपाल सरकारले हेर्नुपर्ने धेरै कुरा छ भन्ने कुरो।
धेरै धेरै एकदम धेरै
पहिलाको राजनीति ठिक कि अहिलेको? जस्तै पहिला पञ्चायत भन्ने थियो कि के अहिलेको त अब जस्तै अहिले लोकतन्त्र आयो होइन, अहिले गणतन्त्र कि लोकतन्त्र है।
लोकतन्त्र
पहिला त राजा र राणाले नै शासन चलायो, त्यसमा दाइलाई केही थाहा छ?
मेरो बाबुबाजेले भन्थे गाउँमा एउटा मुखिया भन्ने हुन्थ्यो अरे, मुखिया है। अनि मुखियाले चाहिँ आफ्नो बारीमा हामीले केही साग सब्जी भनौँ हरेक कुरा हुन्छ नि, धान अथवा हरेक कुरा लगाएको चाहिँ त्यो मुखिया बनाएर जानु पर्थ्यो अरे। मुखिया भनेर चाहिँ आफ्नो घरको उसलाई चाहिँ भर मुखिया जिम्मालाई होइन दिनु पर्थ्यो अरे कि। मुखियाहरू कति बाटो भने जस्तै असारमा धान रोपे पो फल्छ त होइन, भदौको टुप्पामा रोपेर फल्दैन नि त। अनि असारभरि चाहिँ मुखियाकोमा काम गरिदिनु पऱ्यो। अनि अब ल अनि आफ्नो खेती लाउन चाहिँ के गर्नु पऱ्यो, भदौमा पुग्दो अरे क्या। अनि भदौमा लगाएर त त्यो त के अरे खेती त भएन, त्यही पनि जति छ अलिकति मुखियाले दिनु पऱ्यो। अनि मुखियाहरू चाहिँ कति बाठा भने ती मुखियाहरूले चाहिँ त्यो उनीहरूको सम्पत्ति पनि उनीहरूको कब्जामा पार्ने होइन, सधैँ भोकमारी लाग्ने। अब अरूले किन खालि मुखियाको उसको धेरै खेत पनि फर्स्ट प्राथमिकता मुखियालाई दिने होइन थियो। अहिले यो त धेरै सहज छ होइन, किनभने यो गणतन्त्र आफ्नो हिसाबले बाँच्न सकेका छन् होइन। त्यतिखेर एउटा रोचक कुरो के थियो भने मेरो हजुरबा इन्डिया हिँड्नुभएको छ होइन, इन्डियामा धनबाद भन्ने ठाउँमा जानुभएछ, जाहिर त्यहाँ खानुभयो भनौँ न। अब यहाँ मुखिया भेट्न आउनु पऱ्यो कि, किन मुखिया भन्दा त हजुरबा अहिले इन्डियाभन्दा हाम्रो त विकसित देश भयो होइन, मुखियाभन्दा त पैसा धेरै कमाउनु भयो, मुखिया पो सम्पत्ति भएर उसको खेतबारी धेरै भएर मुखिया भयो। हजुरबाउ त त्यो मुखियाभन्दा धेरै पैसा कमाउनु भएको छ, अलिक कुरो जान्नु पनि भयो क्या भनौँ न, लाउन सिक्नुभयो, खान सिक्नुभयो। तब त्यो बेलामा तब यहाँ मुखियाले चप्पल देखाएको थिएन क्या, चप्पल देखाएको थिएन, चप्पल आएको थिएन भनौँ न होइन। अनि हजुरबा चाहिँ मुखिया इन्डियाबाट चाहिँ सर यहाँ आउनुभयो अरे घरमा, घरमा आएपछि ठ्याक्कै सुट प्यान्ट ढाका टोपी होइन, गलबन्दी ट्याक्कै भिरेर जानुभयो अरे। मुखियाले के भन्नुभयो भने मेरो अगाडि तैँले किन यो कोट प्यान्ट लगाइस् भन्नु अरे। अब कस्तो सोला त होइन, अब मुखियाले त जानेकै छैन, लाउन उसले त पाएकै छैन, कस्तो त्यो दबदबा हो कि एउटा होइन, होइन र। अब मुखियाले उसले थाहै छैन पो उसले लाउन त जान्ने। हजुरबाउ त राम्रै ठाउँमा पुगे, जाहेर खाए होइन, लाएर त मेरो अगाडि किन कोट प्यान्ट लगाइस् भनेर क्या। मुखिया चाहिँ कस्तो रह्यो भने त्यो घोडा चढेर सिधै चप्पल नलाई घरभित्र छिर्दो रहेछ क्या, त्यो त घर होइन। अनि त्यस्तो सामान व्यवहार क्या त्यो भएर अहिले यो गणतन्त्र लोक त धेरै ठिक, गरिबले बोल्न पाएको होइन, गरिबले हरेक अहिले त बोल्न त पाएको नि, नियम कानुन छ होइन, हरेक कुरो। अहिले चाहिँ म मुखिया घरमा किन काम गर्न जान्छु त, त्योसम्म चाहिँ म अब यो अब नाम न त यो अहिलेको पहिलाको यो अहिले भन्दा नि पहिलाको हाम्रो यो गणतन्त्रको नायक प्रचण्डलाई एकदम सपोर्ट गर्न चाहन्छु, किनभने मैले देखेको चाहिँ मैले पनि धेरै कुरा भयो क्या, हरेक कुरो मुखियालाई सोध्नुपर्ने, हरेक कुरो गर्नुपर्ने होइन।
गाउँमा के गर्नु पर्यो?
गाउँमा आएकै अहिले सबै कुरो देश घुमेर उसले जाने त लाउनै नपाउने चिज होइन त होइन, मुखियाले आफ्नो घरको चाहिँ मुखियालाई सोध्नुपर्ने होइन। त्यस्तै कुरा धेरै हटे गरिबको लागि यो अहिलेको लोकतन्त्र गणतन्त्र धेरै ठिक राजतन्त्रभन्दा मेरो विचारमा।
गणतन्त्र प्रचण्डले
कस्तो त्यो दबदबा हो कि एउटा होइन होइन। अनि
त्यो अनि झगडा परेन त्यहाँनिर?
झगडा परेन अरे, अब हजुरबा फर्केर आउनुभयो अरे होइन, भेटेर भेट्नु फर्केर नभेटी नै आउनु, हजुर अलिक सन्का हुनुहुन्थ्यो होइन, नभेटी आउनुभयो।
त्यसलाई नभेटिकन मन
त्यो चाहिँ त्यतिसम्म बुझिनँ, त्यसो चाहिँ भनेर क्या मुखियाले, मुखियाले त्यसो त्यस्तो दबदबा
त्यसो भन्थ्यो है। पहिला गरिबताको कारणले पनि मान्छे अब अर्का घर काम गर्न जान्थ्यो नि त त्यतिखेर त।
धेरै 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 धेरै
त्यो के के गाउँघरमा होइन मुखिया जिम्मल सिम्मल के के को लाग्थ्यो होइन त्यस्तो थियो।
लाग्थ्यो। त्यो राम्रो चिज होइन नि त, गरिबले त बाँच्नै नपाउने त होइन, गरिब दुःखीले चाहिँ बाँच्नै नपाउने होइन।
त्यही त।
उसको घरमा गएर चाहिँ त्यो सिजनभरि चाहिँ उसलाई उसको घरमा काम गर्ने, अनि अफ सिजनमा चाहिँ हाम्रो खेत बारी रोप्ने, धान के फल्ने त, मङ्सिर रूपमा धान रोपेर फल्दैन नि त। अनि त्यो चलन चाहिँ धेरै अहिले आफ्नो घरमा खेती गर्न त पाइएन नि होइन र, कसरी सोध्नुपर्छ आफ्नो घरमा, व्यक्तिगत आफ्नो ऊ हो नि त यो होइन, प्राइभेट
मजाले आफ्नो घरमा। पहिला त्यो के के गाउँघरमा होइन मुखिया जिम्मल सिम्मल के के को लाग्थ्यो होइन।
लाग्थ्यो।
टाइम चौडी सोमा पनि अपलोड गरेको थिएँ होइन। त्यतिखेर त काठमा लेखेर त्यो के के त्यो बनमारा माडेर निगालाको त्यो डट पेन बनाएर, यस्तो डट पेन बनाएर काठमा लेखेर अनि त्यतिखेर त्यो मुखियाहरूलाई चाहिँ के अन्डा सन्डाहरू के के लगाएर दिनु पर्थ्यो अरे, अनि पढाउँथ्यो अरे पढाउनु।
बनाएर पर्दैन पर्दैन भने त्यति चाहिँ मैले चाहिँ
दाइ त्यतिखेर तपाईँले गरेको कुनै केही रमाइलो यादहरू केही त्यस्तो अविस्मरणीय कुरा?
रमाइलो छ त्यो कुरो चाहिँ डेलढुङ्गा भन्ने ठाउँमा यस्तो जात्रा लाग्यो, योभन्दा 15-20 वर्षको कुरा हो है। त्यहाँ तिनवटा जात्रा लाग्छ, जस्तै सुरु 4 बजे जुन आमाहरू होइन व्रत बस्ने बिहान 4 बजे उठेर थानापाती महादेव, बैरा महादेव एकदम शक्तिपीठ भन्ने जुन चाहिँ त्यहाँ महादेव जाने, त्यहाँबाट ठ्याक्क 10-11 बजे त्यो डेलढुङ्गा आउँथ्यो क्या। अनि फेरि त्यो गेलुमा त्यो गेलु तल पशुपति भन्ने मन्दिर छ, त्यहाँ जात्रा लाग्थ्यो। अनि ठ्याक्कै सेन्टरमा त्यो अनि 10-11 बजे त्यो डेलढुङ्गा जात्रामा आउँथे, यति मान्छे आउने कि त्यहाँ होइन, घोडा मात्र 20-22 वटा हुन्थ्यो क्या, 20-22 वटा घोडा चाहिँ त्यो रुखहरूमा बाँधेर त्यो जब हामी बस्ती हेर्न गइन्थ्यो है, बाख्रा बख्री चराउन गइन्थ्यो, धेरै धेरै आउँथे।
घोडा 20-22 वटा बाख्रा बख्री चराउनु मजाले थुप्रो आउँथ्यो है त्यहाँ त पहिला।
अनि म अलिक पहिलेदेखि अलि बलियो पनि थिएँ क्या, धेरै बलियो है, मान्छे पनि हरै गर्ने अनि झगडा धेरै गर्ने।
झगडा खेल्ने।
अनि त्यहाँ सिक्ने गैरामा चाहिँ पोहोरी नाम सिक्ने गरी आगो हुन्थ्यो, हामी त्यो पौडी खेल्थ्यौँ, नाङ्गा नाङ्गे पौडी खेल्ने है, नाङ्गा नाङ्गे पौडी खेल्ने। त्यहाँ अनि पानी धेरै फोहोर हुन्थ्यो, पानी फोहोर भयो नि होइन, भल आएको बेला माथिबाट भल आएर त्यहाँ जमेपछि त फेरि सङ्लो हुन्थ्यो नि त, हाम्रो घाँटी घाँटी आउँथ्यो, पौडी खेल्थ्यौँ।
त्यसमा पानी त फोहोर हुन्थ्यो होला।
पौडी खेलेको रिजल्ट हाम्रो एक महिनापछि आइहाल्ने, फेरि लुतु
रिसाइ आउने।
निस्केर यति हैरान बनायो है, यति हैरान बनायो। अनि त्यति अनि त्यो एउटा पाठ छ रमाइलो। अनि अर्को पाठ चाहिँ हाम्रो सुरौली भन्छ हाम्रो चाहिँ, त्यो माथि माथिल्लो चौर भन्छ, त्यहाँनिर चाहिँ गएर चाहिँ तल अझ चिप्लिने भने सलिपेट छर्किने, त्यो यस्तो भिरालो उकालोमा सलिपेट छर्किने, अनि त्यहाँ माथि बाँसको कप्रेट लिएर जाने है, बुबाले गाउँथे, त्यहाँदेखि हो।
सुरुली।
अनि माथि त्यहाँ चढेर हामी सुरुवाली खेल्ने, तर पछाडि सबै फालेर केही नहुने होइन। त्यतिखेर धेरै धेरै अब त्यस्तो पुरानो छैन, यति रमाइलो धेरै पहिला जस्तो, पहिला धेरै रमाइलो हरेक साथीभाइ जम्मा हुने, गाउँमा हुने र दसैँ तिहारमा हरेक रमाइलो थियो पहिला जस्तो।
सबै गाउँमा हुन्थ्यो है
अहिले त केही नै छैन कि, अहिले कहिले कसैले वास्ता छैन होइन। पहिला धेरै बाख्रा घाँस काट्न सँगै जाने, स्याउला काट्न सँगै जाने, हरेक कुरामा सहयोग पाइन्थ्यो कि त्यस्तो थियो।
त्यतिखेर तपाईँको होइन घाँस स्याउला बाख्रा बस्तु गर्दाखेरि चाहिँ एकदम मिल्ने दौतरी साथी चाहिँ को
साथी थिए, केटी साथी थिए र त्यो भन्नै मिल्दैन, दुई तिनजना थिए, त्यो भन्नै मिल्दैन होइन, त्यो नभनौँ है, एकदम थिए दुई तिनजना साथीहरू थिए होइन, तिनजना साथीहरू थिए।
केटी केटी साथी थियो, को केटी दुई तिनजना। फेरि हाम्रो घरमा म्याडमले नहान्नु होला होइन।
होइन त्यो समयमा कि थिए साथीहरू थिए, गीत गाउने दोहोरीहरू आएको थियौँ। अनि हाम्रो माइलो भाइ पुरान भाइ आउने थियो, पुरान भाइ म अनि हाम्रो च्याउकी भन्ने साथी थियो एउटा।
पुरानो
गीत त दोहोरी यस्तो गाउने कि यस्तो गाउने, रातभरि जात्रा भने अब जात्रा हेर्न हामी कहाँ यो अहिले लाग्दैछ नि हिले जात्रा भन्ने, यो चिसापानी जान्थ्यौँ, ढ्याङ्ग्रे पनि माथि यो साह्रै रमाइलो नेवारहरूको कल्चर होइन, साह्रै रमाइलो छ, त्यहाँ जान्थ्यौँ, पैसा जम्मा पार्ने।
हिले जात्रा चिसापानी हिले जात्रा म गएको छैन दाइ यार।
अब त्यतिखेर मैले काम गरेर थाहा छ है, दिउँसभरि खनेको 25 रुपियाँ थियो, दिउँसभरि खनेको, दिउँसभरि खन्ने खेतबारी भनौँ जसो पनि काममा गएर 25 रुपियाँ थियो, त्यो जम्मा पारेर 150 भएपछि धेरै पैसा हुन्थ्यो कि, 150 भएपछि राम्रै पैसा रच जात्रा हेर्न हुन्थ्यो क्या।
25 रुपियाँमा काम गर्नु है।
150 भएपछि हामी यो ढ्याङ्ग्रे पनि हुन्छ है, त्यहाँ जान्थ्यौँ। यो अब भाइले यो पुरानो यो मेन त यो अहिले रोजगारीको सिलसिलामा पनि मान्छे सब विदेशी नै पऱ्यो होइन, दुःख लाग्दो कुरो। मलाई यो तिजमा थाहा छ, यो हाम्रो सित्ताले के अरे यो टेलुङ्गा जात्रा क्या
ए अँ डेलढुङ्गा जात्रा अहिले त बाइक हुन्छ होला टन्नै मान्छे।
बानेहरू है, बाहेक पनि होइन, अहिले मान्छे छैन, मान्छे छैन होइन। त्यस्तो रमाइलो कि त्यो बेलामा हामी बच्चा बच्चा सानो सानो थेप्ला थियौँ है, थेप्ला थेप्ला थियौँ। अब त्यो मलाई त्यतिखेर अहिले पनि मलाई एकदम माया गर्ने हाम्रो काजी चौहान अङ्कल थियो, काजी चौहान भन्ने हुनुहुन्थ्यो, अहिले पर विदेश जानुभयो। त्यो डेलुङ्गा जात्रामा उहाँहरूको घोडा होइन, सानो भएको छुट्टै घोडा, माइला भएको छुट्टै घोडा, जेठा भएको छुट्टै घोडा है, सबैको घोडा है, 6-7वटा हाम्रो त्यो उसमै 6-7वटा घोडा थियो। काजी चौहानले अब काका भन्नु अङ्कल भन्थ्यो, उहाँले यति माया गर्ने मलाई होइन, घोडा त टक्कै म अगाडि बसेर जाने, काजी अङ्कल पछाडि म अगाडि, सानो फुच्ची ट्याक्कै बोक्ने होइन, मजाले घोडा चढेर जाने उहाँ जात्रा हेर्न है। सानो भएको 8-10 रुपियाँ फुच्ची थियो होला। त्यो रमाइलो, यति रमाइलो, त्यो मान्छे कहाँबाट आउने कि त्यो 1000-1200जना त्यत्रो मान्छे होइन। अहिले त 1000-1200 अहिले 6-7 भनौँ 15-20जना जम्मा हुँदैन होला कि। त्यस्ता संरचनाहरू लोप हुँदै गयो होइन।
लोप भयो।
लोप हुनु नि त्यो कारण छ कि अब विदेशी केटाहरू छन्, विदेशी नै पऱ्यो होइन, विदेशी किनभने भनेको रोजगार आफ्नो एजुकेसन जतै जागिर पाउँदैन होइन, त्यो चाहिँ रोजगार केही नै छैन नि। मैले चाहिँ मान्नु रामेछाप यो एक्जाम्पल रामेछापमा चाहिँ स्पेसल जुनियर सुन्तला भनेर अलिक प्रख्यात भएको सिन्धुली रामेछाप त्यही थियो होइन। त्यो डाइरेक्ट काठमाडौँ आयो भने 200 रुपियाँ किलो खानुपर्छ, गाउँमा 30 रुपियाँ किलो बिक्दैन क्या। त्यो मेन कुरा सरकारले बजार व्यवस्थापन गर्नुपर्छ क्या। अहिले सुनेको छु अब दुध डेरी त्यहाँ हाम्रो तल छ अरे होइन, त्यस्तै क्या सरकारले पुरै ठाउँ ठाउँमा त्यस्तै राखिदियो भने अहिले हरेक चिज फल्छ नि होइन। अब बाटो मेन त बाटो चाहिन्छ है फेरि, मेन बाटो हुनु पऱ्यो होइन, बाटो बत्ती हरेक कुरा। अब मेन त विदेशी जानुको कारण छ किनभने भने जस्तो गाउँमा राम्रो स्कुल छैन, थिएन नि पहिला, अहिले त छ, स्कुल छैन। ल स्कुल एउटा राम्रो प्रत्येक जिल्लामा एउटा ठुलो हस्पिटल, एउटा कलेज होइन, कलेज यति अनि यति भयो भने पनि मान्छे विदेशी नै क्या।
हजुर।
मेरै छोरछोरी अहिले अब मैले नपढे नि मेरो छोरछोरी राम्रो शिक्षा दिनुपर्छ भनेर काठमाडौँ ल्याएको छु होइन। त्यही काठमाडौँ जस्तो स्कुल चाहिँ गाउँमा भयो भने त बाध्य थिएन नि त, गाउँमै बसिन्थ्यो नि होइन। म छोरछोरी बसेपछि हामी परिवार बस्थ्यौँ, सबै कुरो घरमा हुन्थ्यो नि त। मेन कुरो अहिलेको सरकारले के गर्नु
मेन त अब स्कुल अनि स्वास्थ्य चौकी हो, अनि अर्को मेन भनेको चाहिँ एउटा पैसा कमाउने आर्थिक स्रोतको लागि चाहिँ व्यापार व्यवसाय बजार व्यवस्थापनदेखि लिएर हरेक कुराहरूको चाहिँ अभाव जस्तो लाग्छ मलाई।
त्यो सरकारले
अब जस्तै अब हामीले गाउँमै बसेर केही गरौँ न भनौँ भने केही त्यहाँनिर व्यवस्थापन नै केही छैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
सरकारले पहल गर्नु पर्यो, सरकार स्थानीय सरकारहरूले होइन, कुनै यस्तो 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 चिजमा कुनै गर्छु भन्ने मान्छेले हुटुटीका अहिले युवा जोस गर्नलाई चाहिँ कुनै के सरकारले केही सहुलियत दियो भने विदेशीमा पर्दैन भन्ने जस्तो लाग्छ।
जस्तै सरकारले गर्न दिए पनि जस्तै 100मा 5जनाले राम्रोसँग गर्ने मान्छे भयो भने अरू चाहिँ अलिक फटा भ्रष्टाचारी हुन्छ नि। हाम्रो गाउँतिर कति सरकारले सहुलियत दिँदा पनि कसै कतिले चाहिँ त्यो पैसा ल्याएर अलिकति देखाए अनि मजाले रमाइलो गरेर उडाए भन्ने हल्ला सुनेको थिएँ, कहाँसम्म सत्य हो त्यो?
त्यो सरकारले त्यो त निगरानी गर्नुपर्ने सरकारले होइन, सरकारले निगरानी गर्नु, निगरानी गर्नु।
अब त्यो कुराहरूलाई चाहिँ कडाइको रूपमा गऱ्यो भने चाहिँ विकास होला। अहिले पनि हाम्रो गाउँमा छ नि त कतिले अब त्यो हुन्छ नि एउटा गाउँलाई टोललाई देखाएर अनि प्राइभेट कामहरू गरिरहेछन् नि अब।
अब यस्ताहरूलाई चाहिँ सरकारले विशेष पहल गरेर चाहिँ होइन, ध्यान गरेर यिनीहरूलाई चाहिँ सरकारले राम्रोसँगले यिनीहरूलाई दायरामा होइन ल्याएर चाहिँ कारवाही गर्नुपर्छ।
ल्याएर ठिकै छ दाइ। लगभग हाम्रो चकटी सोको अन्त्य अन्त्यतिर आयो। तपाईँलाई अब जस्तै अहिले भाइले यो कुरा चाहिँ सोधेन होइन, यो कुरा सोधिया भए चाहिँ अझ म खतरा राम्रो तरिकाले भनिदिन्थेँ होइन, अथवा कुनै कुरा छुट्यो कि जस्तो केही लागेको छ दाइ तपाईँलाई?
होइन, अहिले छुटेको चाहिँ त्यही हो। अहिले म एउटा कुरो त्यही मैले हाम्रो अहिले एकदम गाउँमा यो हरेक कुरा लोप हुँदै गएका चाहिँ पुरानो संरचनाहरू होइन, मलाई त्यो चाहिँ अति जरुरी, किनभने अहिले मैले थाहा पाउँदा लगभग 15-20 वटा पोखरी थियो कि खानपानीका, भनौँ आल खानपानी भने एउटा पोखरी हुन्थ्यो, सिस्ने गैरामा एउटा आल, त्यो मानेपट्टितिर एउटा आल, जस्तो ठाउँ ठाउँमै थिए। त्यो चाहिँ किन त्यो अहिले सबै मासिँदै गयो क्या। त्यो भएर प्रत्येक मुहानहरू त्यही चिनी स्कुल तलतिर एउटा ठुलो आल थियो क्या त्यहाँ, त्यहाँ चाहिँ घोडाहरू गाउँथ्यो अरे क्या त, मालागिरीको रुख छ नि चिनी स्कुलमा, त्यहाँ मुनि हामीले पढ्दाखेरि त्यहाँ नछिर्नु भन्थ्यो क्या, पानी आउँछ दुङ दुङ पानी आउँथ्यो, यतापट्टि ठुलो हरियो थियो कि त्यहाँ, त्यो त अहिले रोडले मासेको छ होइन, त्यो घोडा जोगाउँथ्यो अरे क्या, नजानु भन्थ्यो क्या, त्यस्तो दबाब थियो अरे। अब त्यो अहिलेको सरकारले चाहिँ स्थानीय सरकारले त्यस्ता पुराना यो भौतिक संरचनाहरू होइन लोप हुँदै गएको नि, त्यसलाई चाहिँ विशेष पहल दिएर चाहिँ बनाए राम्रो, फेरि पहिलाको अवस्थामा ल्याए हुन्थ्यो भन्ने लाग्छ मलाई, अरू त्यही हो भाइ।
जे होस् तिनीहरूलाई चाहिँ स्थानीय सरकारले, स्थानीय स्तरका मान्छेहरूले पहल गर्नु पर्यो।
पहल गर्नु
भौतिक संरचनाहरू, मठ मन्दिर होइन, खोला मतलब कुलोहरू, कुवा पानी पँधेरोहरू जोगाउनु पर्यो भन्ने भनाइ तपाईँको।
त्यही हजुर।
ल, हाम्रो चकटी सोबाट नै यो कुराहरू चाहिँ सबै जतिजनाले हेर्दै हुनुहुन्छ त्यो कुराहरू चाहिँ याद गर्नु होला। आफ्नो जति जुन हाम्रो टोल, हाम्रो छर छिमेक टोल गाउँघरमा चाहिँ भौतिक संरचनाहरू चाहिँ जस्तै मठ मन्दिर, पानी पँधेरो धाराहरू चाहिँ जोगाइराखौँ, वन जङ्गल होइन सबै कुरा जोगाउँ। र हाम्रो
मेन पर्यटन क्षेत्र नेपाल भनेर माउन्टेन भनेर सगरमाथाको देश भनेर होइन माउन्ट चिनेको देश, त्यही त सरकारले त्यो मेन पर्यटकमा ध्यान जाओस् नेपाल सरकारको होइन।
पर्यटकीय क्षेत्र देश माउन्टेन
अब एउटा बाटो अब जस्तो मानौँ यो तपाईँको एभरेस्ट जान त्यतै असहज छ। अब यो अहिले यो रहस्यमा त पनि लाङटाङ एउटा त्यो ट्रेकिङ एरिया हो क्या, लाङटाङ हिमाल भनेर, त्यहाँ जान अहिले गाडी जान एकदम गाह्रो छ क्या। त्यस्ता चिजहरू चाहिँ कम्तीमा बाटो त बनाऊ भन्ने कुरो हो क्या।
अब पहिलाको सरकारले त हेरेन, अब नयाँ सरकारले चाहिँ भरपुर रूपमा हेर्नु पर्यो।
नयाँ सरकारले क्या ती बोर्डर पानी त्यस्तो चाइनामा त्यस्तो बाटो छ होइन। मिनिमम यो पर्यटन क्षेत्रलाई चाहिँ राम्रो विकास गर न भन्ने, मनाङ कति जानु मान्छे जान्छ होइन।
गरौँ।
यो तपाईँको यो बेसी सहर यो अन्नपूर्ण भन्ने बेसी सहर मनासुलु जाने अहिले यो गोर्खा सोती माछीवाला भन्ने ठाउँबाट जान्छ, त्यो बाटो बिजोग थियो, कम्तीमा त्यो टु लेनको बाटो त बनाऊ होइन। त्यो मनासुलु यति जान्छ भोलि सिजनमा विदेशीहरू है, त्यो मनासुलु ट्रेक त्यति जान्छ, यो अन्नपूर्ण हिमाल त्यति जान्छ, यो मनाङ जाने बाटो हेर्नु त्यस्तो बिगर विश्वको रेड जोनको बाटो भनेर चिनिन्छ क्या मनाङलाई, विदेशीहरू यति जान्छ, कम्तीमा त्यो बाटो टु लेनको बाटो त बनाऊ होइन। अब नेपाल आयो भनेपछि मेन टार्गेट भनेको एभरेस्ट छ क्या, एभरेस्ट जाने बाटो त्यस्तो छ, बिजोग छ क्या। कम्तीमा त एयर के अरे लुक्लासम्म त होइन एउटा बाटोको एउटा पथ मार्ग बनाउँ त होइन, बाटो चाहिँ मजाले टु लेनको बाटो बनायो भने फाप्लु, रामेछाप टेक भयो, यो मनासुलु टेक, यो लाङटाङ टेक हरेक छन् कि नेपालमा यस्ता पर्याप्त मात्रामा छन् कि धेरै कुरा छन् नेपालमा। सरकारले त्यस विशेष ध्यान चाहिँ नेपालमा बाटोतिर
ध्यान दियोस् र पर्यटकहरू धेरै भित्राओस् अनि आर्थिक रूपमा बलियो होस् होइन, अनि देशका युवाहरू चाहिँ बाहिर नजाउँ, नेपालमै रोजगार पाऊँ, केही गरौँ भन्न चाहनुहुन्छ।
हजुर हजुर एकदम एकदम सही हो।
आइदिनु भयो, समय दिनुभयो, कुराकानी गर्नुभयो, धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
Thank you भाइलाई पनि धन्यवाद।
हजुर हजुर।
नमस्कार। धन्यवाद, नमस्कार।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो ट्राभल लाइनको दिपक तोलाङ्गे दाई।